मेरो डल्ले खोर्सानी बारीको बिजोग देखाउँछु ल। चोरको बिगबिगी यति साह्रो धेरै छ कि मेरो डल्ले खोर्सानीको पुरै बिजोग भएको छ। बिउ राख्नको लागि भनेर गरेको बल्ल बल्ल यत्रो एउटा हुँदैछ। अस्तिदेखि पाक्न पाक्न खोज्छ तर कसले टिपिहाल्छ कसले टिपिहाल्छ। हेर्नु न, यी एउटा बाँचेको छ, यी यस्तो गरेर लगेको छ। अब यहीँको टिपिदिएको छ, यी यहाँको टिपिसक्यो। हामीले एउटै पनि टिपेको छैन यहाँको। यी यहाँको टिप्यो, यसरी कति टिपेर लग्यो लग्यो, यसरी यसरी सबै टिपेको ठुट्टै मात्र छ, ठुट्टै मात्र छ हजुर।
आमा, एउटा टिप्यो। आमा, एउटा मात्रै कहाँबाट टिप्यो?
ल यो अनि यहाँ यी यस्तो गरेर सबै टिपेको ठुट्टा मात्रै छ, ठुट्टा मात्रै छ। हेर्नु त, यी अस्ति मैले भिडियो बनाउँदाखेरि कति धेरै थियो नि, यसरी टिपेको ठुट्टा मात्रै छ के। बिउ पनि यसपालि त राख्नु नपाउने जस्तै भइसक्यो मैले चाहिँ। एउटा चाहिँ मैले माथि सानो गमलामा लगेर राखेको छु, त्यही खान्छौँ बेला बेलामा खानु पर्दाखेरि, नत्र भने त यहाँको त नछुइकन राख्ने आगमसम्मको लागि कोही कोही साथीभाइलाई पनि दिनुपर्छ भनेर। अनि कम्ती अनि बिउ चाहिँ जोगाउने भनेर गरेको, बिउै जोगिन दिएन है मलाई त चोरका सन्तानले सबै सकिदियो। यी सबै ठुट्टा सबै टिपेको ठुट्टा मात्र छ, हामीले एउटै टिपेर खाएको छैन। यी एउटा चाहिँ यी यस्तै बनाएर पनि टिपेको छ ठुट्टा। कम्ता चोर लागेको छैन, कुन चाहिँ चोर हो कुन चाहिँ चोर हो कि। यहाँनिर नेपाली र भियतनामी छ, अब कसलाई चाहिँ भन्नु। पोहोर पनि भियतनामी त थिएन नै थिएन त, तर यस्तो भएको थिएन पोहोर साल चाहिँ। अब त्यही न्यु गरेर नेपालीले चोरेको हो कि के अरे नेपालीको न्यु गरेर भियतनामीले चोरेको हो कि।
होइन आमा, किराले खाइहालेछ त यहाँ।
यी यसरी किराले पनि खान्छ नि एक दुईवटा त, तर सबै चोरले चाहिँ सबै यी हेर्नु न, कुनै छैन बाँकी, सबै ठुट्टा छ।
ए आमा, किराले खाइहाल्यो।
यो अर्कोपट्टिको बोटको हेर्नु त, यी कुनै छैन कि, सबै ठुट्टै मात्रै छ, ठुट्टै मात्रै छ। कसैलाई एक दाना दिनु त के, अब अर्को वर्ष त एउटा रोप्न पनि सकिँदैन नि त यस्तो भएपछि त। अनि के साह्रो चोर लागेको, एक दुईवटा खानु नि, खानेले पनि खाँदाखेरि आफैले पनि रोप्नु बरु, मागेर खानु एक दुईवटा, किनेर खानु। यही डल्लै यहाँ अरूले गरेकै चाहिँ चोरेर खानुपर्छ। यो त आरिसले नै हो क्या। यसरी हेर्नु, सबै छैन, ठुट्टा मात्रै छ यी सबै। के गरेको यस्तो चाहिँ हेर्नु त, कहीँ छ त बाँकी। अस्ति त्यत्रो फलेको मैले सुरुमा देखाएको, अहिले त पाक्नु लागेन। अब ऊ त्यो अघिकै एउटा पाक्नु लागेको त्यो बिउ हुन्छ होला कि, यो चाहिँ एउटा टिपेर लगिहाल्छु म, अलि पछि राख्दा हुन्छ होला। अलि मजाले पाक्ने बनाउनु पऱ्यो भनेको, अब खोइ यतिको हुन्छ कि हुँदैन। अस्ति पनि यस्तै भइसकेको थियो लगभग, अझै रातो होस् भनेर मैले चाहिँ राखेको छैन, अब रहनै पाएन। यत्तिकैले हुन्छ होला है, बरु नहुनुभन्दा त हुन्छ कि भनेर आशले राखौँ न। अब अर्को वर्ष उम्रिहाल्यो भने त रोप्नु पाइन्छ। के गर्ने होला, के उपाय केही छ भने तपाईँहरूसँग भनिदिनु न साथीभाइहरू। मेरो त साह्रै बिजोग भयो, साह्रै बिजोग भयो।
आमा, एकछिन छ होइन?
अनि यतापट्टिको गमलाको पनि हेर्नु न, यी दुई चारवटा मात्रै छ, नत्र कति फल्छ। यी यसरी टिपेको छ, यसरी टिपेको छ, यसरी यी सबै टिपेको छ। यता यी बोटै लाछी लाछीकन टिपेको छ, यस्तो गरेर सबै यी टिपेकै मात्रै छ कि। हामीले चाहिँ खाएकै छैन, खाँदाखेरि माथि गमलामा लगेर राखेको छ बरन्डामा, त्यही खान्छौँ। यी सबै टिपेकै मात्र छ कि के गर्नु हौ यहाँनिर। अब यो सबै घरभित्र लगेर राखेर पनि हुँदैन, रातैभरि ड्युटी गरेर बसेको बसेकै गरेर पनि हुँदैन। यी हेर्नु, सबै टिपेकै मात्रै छ, ठुट्टै मात्रै छ कि।
आमा, म उतिरको बकेटमा हालेको छु।
यो के चाहिँ गरेको होला। ल ल, अनि यतापट्टिको यहाँको चाहिँ दुईवटा बोटै उखेलेर लगेको छ, बोटै उखेलेर लगेको छ। यहाँ दुईवटा कस्तो राम्रो फलेको थियो, दुईवटा बोट हेर्नु न। अनि यतापट्टि सागहरू होइन, यहाँनिर अलिअलि खोर्सानी, त्यो सानो खालको, यो ठाडे खालको, अनि यहाँ पनि थियो नि त, छैन, बोटै समेत उखालेर लगेको छ क्या। कस्तो चाहिँ चोरहरू थुक्क।